ओहो, जोसिलो हुनु, जोसिलो उहाँ।
कामहरू भनेको चाहिँ पार्टी, जाति, धर्म र क्षेत्रभन्दा माथि हुनुपर्छ। त्यसो भएको कारणले म पार्टी, सामाजिक चाहिँ र कुटनीति हरेक कुराबाट यो देशलाई सफल हुनका लागि चाहिँ अगाडि बढिरहेका हामीहरू हौँ। किन
ओहो, ल यता मेरो सबले उता लाने मेरो सबको टिमले त पाइप लाँदै हुनुहुन्छ भने
भर्खर आउनेहरूले बस्नु होला। यति सकिएर अनि खाना खाने भन्ने छ।
ल
श्रमदाता महानुभावहरू, माथि हामी पाइप पुर्न जाँदैछौँ।
ल ओहो, भनेपछि अब हामी पाइप पुर्न जाँदैछौँ है।
उता तल तल बस्नुहुने श्रमदाता महानुभावहरू पाइप पुर्न अलिकति बाँकी छ भन्ने आयो, आइदिनु होला।
ल ल, हाम्रो पाइप पुर्नको लागि गइरहेको छौँ है। ल ल, चामल यसरी यहाँनिर पाक्दैछ, एकछिन पकाउँदै हुनुहुन्छ। ल ल, यता मेरो हुन्छ,
भइसक्यो, पुग्यो, ल पुग्यो।
पुग्यो। हाम्रो दादालाई धेरै धेरै धन्यवाद, स्विजरल्यान्डको दादालाई धन्यवाद।
स्विजरल्यान्डको दाजु सन्तोष दाजुलाई मुरी मुरी धन्यवाद।
हो, धन्यवाद।
उहाँको परिवार सबैलाई कोकाले आशीर्वाद दिउन् होइन।
हो हो, हजुर हजुर, हो हो
विष्णु पाउले जलदेवी हुन्छ नि, नाग नगिनीदेखि लिएर गङ्गा भगवान्ले आशीर्वाद दिनुहुन्छ। आशीर्वाद दै आशीर्वाद सबैलाई।
हुन्छ नाना, thank you, हस् धन्यवाद।
मुरी मुरी धन्यवाद दाजु है। उहाँहरू भएर त हामी भोग तिर्खाहरू यहाँ।
ल ल, हो हजुर हुन्छ।
ल हुन्छ हस्।
ल,
मैले यति धेरै कि अब अतालिसक्यो किन थाहा छ, पाइप सकिसकेछ।
अतालिसक्यो।
अनि के चाहिँ अब श्रमदाता आउनु आँट्नुभयो।
ए खाना आउनु आँट्नु भयो होइन?
त्यही भएर अलि थोरै अतालिएको।
त्यही भएर हो। ल ल, गाह्रो हुन्छ नि होइन?
किचनमा पनि यसो हुन्छ त, ल आइपुग्ने भयो के भन्ने हुने रहेछ क्या। अरे नि
हो एकदमै हो। ल, आज कमला र समला हुनुहुन्छ किचन टिममा।
समला कमला सबै ग्रुप चाहिँ छौँ।
ल ल, टिमै हुनुहुन्छ।
हजुर
ल हस्, thank you. ल यसै गरेर यहाँनिर यसरी
हो नि दिँदै सधैँ डल्ला ल्याउनु त डल्ला
खाम खाम जस्तो। ल अचारको लागि
खान्छ कि वा वा गर्छ।
नानीहरू पनि फेरि हामी के गर्दैछौँ यहाँ?
खन्न थाल्ने अब हजुर पाइप
खन्न थाल्नु हुने। ल
ल ल ल, थिचेर गर्नु,
फेरि पाइपको काम कम्ती भएछ।
सक्यो नि।
थिचेर थिचेर।
ओहो, ल तलको टोली पनि सबै आइसक्नु भयो।
आफूलाई पनि चोट नलागोस्, पाइपलाई पनि चोट नलागोस्।
ए ल, हाम्रो माइजूहरू यहाँनिर अब हामी पाइप खन्नको लागि तानेर खन्नको लागि चाहिँ यहाँ रेडी हुनुहुन्छ।
एक चुकी सुकी 100 चुकी नदीमा लागिरहेका छौँ।
अब काम
सबै थिचेर गर्नुहोस् है सबैले, आफू पनि जोगिनुहोस्, पाइप पनि जोगाउनुहोस्, आफू पनि जोगिँदै पाइप पनि जोगाउँदै।
ओहो, ल है, ल ल, हाम्रो दाइले बिटिङ गर्दै हुनुहुन्छ। ल ओहो, चले श्रमदानमा आज। ल है ल है, यसरी यहाँनिर बेलुकाको यतिको साथ है। ल ल, हो हो, ल
सबै सक्नु पर्यो आज त हामी।
ल, ओहो, ल यहाँनिर ड्याङ्की ड्याङ। ल पानी परेर आज काम बढी भयो, थोरै भएर।
चिप्लेर है आमामामा।
ल यसरी काम थोरै भएर आज श्रमदान गर्दै हुनुहुन्छ। यसरी पाइप पुर्नका लागि बेलचा गैती धरानबाट मगाएर बडा क्षेत्रमा पाइप यसरी पुर्दै हुनुहुन्छ है। ल नम्बे सब तल
दुईटा पाइप जाने स्पेस खनिदिनु होला।
दुईटा पाइप पस्ने अरे। यो एउटा अर्को नयाँ एउटा है।
यो त बारी है, बारी। हो, खेती नै गर्ने हो। बारी नै हो नि उहाँहरूको। अब कहाँ
हात खुट्टा
बारीको चाहिँ केरा लगायो। यो त हावाले उक्किने गरेर त खन्ने होइन नि, अलिक गहिरो खन्नु पर्यो।
काम नभएर हो, काम नभएर
मान्छे गोरुले जोतिरहेको जोतिरहेको छ।
काम नभएर हो। ल
खै कहाँ खन्नुपर्ने यस्तो भन्ने ल लड्नुहुन्छ अन्त भनेको यी।
यसो तालमेल मिलेन भने त हुँदैन हौ।
ल
मान्छे अघि पाइप
ल ए पाइपलाइन खन्नको लागि सानो कुचेले हेर्नु यो भाइ। ओहो ल
कान्छा कान्छा हाम्रो अहिलेको
युवा। ल
ल यता हाम्रो भाइहरू मसिनो भाइहरूले पनि काम गरिरहेछ है। हो, त्यो तल्लोपट्टिको पाइप पुरो हुँदैन कान्छा फेरि।
ल ओहो सिकाउँदै हुनुहुन्छ। ल ल ल यसरी यहाँनिर यसरी खन्दै हुनुहुन्छ है।
हो
ल
ऊ यहाँ अङ्कलले जस्तो अलिक ठुलो स्पेस होस्।
ल ड्याङ्की ड्याङ। ओहो बिचमा यसरी छुटेर खन्दै हुनुहुन्छ है। ल है ओहो ल
बुढो मान्छेलाई पो झन् फेरि डब्लु र एम मात्रै भन्छ नि, के हो
डब्लु र एम अरे।
डब्लु एम भन्छ नि, गाह्रो भएर।
ल ए तपाईँहरू फर्स्ट हो टोली?
हामी त दोस्रो टोली नि,
ए दोस्रो टोली होइन होइन, यो पाइपमा चाहिँ पाइपमा। ल
दुईचोटि तिनचोटि पाइप तानेर पनि फेरि हामी यहाँ त खन्दैनौँ, कामले नपुगेर।
ए तिनचोटि कामले नपुगेर। ओहो ल
धरानको मान्छे यस्तो रहेछ त। आमामा बहादुर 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 भएन भने चाहिँ भएको पाइप साइप सबै सोरसार पारेर पनि अहिले फेरि यहाँ चाहिँ अब कुलो खन्नु थाल्यो।
कस्तो रहेछ मामा? बहादुर बहादुर। ओहो नमस्ते नमस्ते। ओहो डढेलोले खान्छ होइन?
अब पाइप पुर्नु पर्यो, खान्छ डढेले खान्छ, मराहरू मान्छेले लाउँछ क्या।
ओहो
बाजियाहरू
ल भनेपछि धरानमा पानी पुऱ्याउन निकै हामीले कठिन दुःख गरिरहेको छौँ होइन मामा?
दुःख गरिरहेको छ, दुःख गरिरहेको छ, दुःख गरेर चाहिँ नि पानी खुवाइरहेको छ।
ल ठिक छ। ल हो
कसैले चाहिँ नि पानी नै खानु पाइन भन्छ, खै के हो के हो केही बुझ्नु सकिएन।
केही बुझ्न सकिएन होइन?
केही
ओहो
हो कि न विरोधी हो कि टोपी हो के हो के हो।
ल ल यतापट्टिबाट पनि पाइप लाँदै हुनुहुन्छ, यो पाखाबाट यो बारीबाट भने यतापट्टि चाहिँ हाम्रो दाजुहरूले यहाँनिर यसरी खन्दै हुनुहुन्छ है।
लो लो
ल हाम्रो ल ल
धरानको मान्छेमा त कस्तो मेहनती छ भने नयाँ
साह्रो मेहनती नि मामा।
उनीहरूलाई चाहिँ नि सरकारले चाहिँ नि सबै गर है बाबु हो भन्यो भने टक्क केही पनि राख्दैन नि, देशैभरि देशैभरि चाहिँ नि गर्छ यस्तै।
ओहो ल तर पनि कतिपयलाई त असह्य भएको छ नि त नि मामा।
होइन त्यो त बिचरा त्यो खानु पाएको छैन बराबर, त्यही त खानु नपाएपछि पहिला चाहिँ नि कस्तो मजाले मिठा मिठा चाहिँ नि खाने, चिल्ला चिल्ला गाडीमा चढेर हिँड्ने, परिवारलाई घुमाउनु लाने, त्यो थियो।
चौडाइ पनि अलिकति सानो भयो, चौडाइ
अहिले चाहिँ नि अब
दुईतिर लाग्छ है, फेरि
ल
हाम्रो धरानको हर्क मेयर साहब आएपछि अलिकति उहाँहरूको दुःख लाग्दो छ नि बिचरा, रोजीरोटी नै खोसियो भन्छ।
ल यति खनिसक्नुभयो। ल पाइप तान्न सजिलो रहेछ, खन्न सजिलो रहेछ?
हामीलाई त दुवै सजिलो लाग्छ,
दुवै सजिलो है।
होइन ठिक ठिकै छ हौ।
ओहो
गर्नेलाई दुइटै सजिलो, नगर्नेलाई सबै थोक अप्ठ्यारो।
सबै थोक अप्ठ्यारो। ओहो ल
पर अलिकति बाक्लो भयो भने यता आइदिनु ल, यहाँ खाली।
हस् बाक्लो छैन हामी त
हाम्रो त बाक्लो छैन हौ।
ल यहाँनिर हाम्रो दाजुहरू चाहिँ कहाँदेखि आउनुभएको?
अब
सब धरान 16, धरान 16,
धरान 17। ए धरान 16। ए ओहो ल ए हाम्रो दाजुहरू पनि यसरी खाँदै हुनुहुन्छ है, यसरी खाँदै हुनुहुन्छ,
धरान 16।
16-17तिर चाहिँ पानी खुवाइदिउँ भनेर चाहिँ नि एक टिप लगेर चाहिँ खुवाइयो। अब फेरि पनि लाग्छ
लाँदैछौँ। ल त्यसै गरेर यतातर्फ
फेरि धरान 17को त त्योभन्दा धरान 17कै धेर छ नि फेरि यहाँ चाहिँ।
जनताहरू पनि होइन। ल ल यति नै पाइप बस्नु भयो अब एउटा।
तर दुईटा चाहिन्छ होला पाइप राख्नको लागि।
दुइटै जान्छ, अटिहाल्छ।
यहाँ दुईटा अट्दैन नि होइन? ल
अलिक गहिरो खन्नुपर्छ 1 मिटर।
भनेपछि दाजुहरू तपाईँहरूले यसरी दुःख गरेर पानी लानु भएको छ, यो पानी लगेर धरानमा केही समस्या समाधान होला त?
समाधानै त हुँदैन, राहत
अनि कसरी हुँदैन भने
हजुर
हुन्छ।
भइराखेको छ त।
भइरहेछ नि।
अहिले पोहोरको समय र अहिलेको हेर्नुहोस् त कति राहत छ।
ओहो भने पोहोर यतिखेर ट्याङ्कर कुद्थ्यो।
यतिखेर ट्याङ्कर कति कुद्थ्यो, पानी बेचेर कमाउनेहरूले धेरै कमाउनुहुन्थ्यो।
ओहो
यो त सोध्ने कुरा होइन, तपाईँहरूले पनि बुझ्ने कुरा हो।
अब यो हेरेरै बुझ्ने कुरो हो, तर यो आँखाले नदेखेपछि त्यो आँखा चिम्मा गरेपछि गाह्रो हुन्छ कि।
अलि पाँच एकै तल पानी छोडेपछि पाँच तल माथि जान्छ गाँठे, उहाँ माथि
ओहो
हो
अझै माथि आकाश झ्याला जस्तो चढ्छ।
हो, त्यही भएर सबैले मिलेर गर्नुपर्छ कि, मुख बजाएर होइन, काम हात चलाएर गर्नुपर्छ।
पहिलाको भन्दा त कहाँ हो कहाँ हो के भएको छ भएको छ नि हौ।
त्यो भएपछि राम्रो हुन्छ। यस्तो नि त अब सधैँभरि एकै हुँदैन।
हजुर
अब हाम्रो जनसङ्ख्या बढिराखेको हुन्छ, घरधुरीहरू बढिराखेको हुन्छ, मुहान बढेको हुँदैन।
घर धुरी बढिरहेको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ जति थपे पनि थोरै राहत हुन्छ, तर समाधानै भन्ने कुरो होइन। तर हाम्रो मेयर साहबको के अरे भिजन अनुसार अब सरकारमा हुने व्यक्तिहरूले पनि हाम्रो कोसीको पानी ल्याएर चाहिँ अब धराने जनतालाई खुवाएदेखि
दुर्गाकाली
दीर्घकालीन हुन्थ्यो। अब यो सधैँको लागि पानीको हाहाकार मेटिन्थ्यो भन्ने हो।
त्यही त अब होइन।
तर उहाँहरूले आँखा चिम्ली राख्नुहुन्छ सधैँभरि।
हजुर अब धरानको मेरो जनतालाई पानी खुवाउनु नसकेर थोत्रो रितो गाग्री बोकेर सिंहदरबार छिर्यो भनेर पनि भन्ने मान्छेहरू छन् नि, आलोचना गर्ने मान्छेहरू।
अब त्यो भन्नेहरूले पनि आउने दिनहरूमा चेत्नुहुन्छ।
सिंहदरबार छिर्छ नि अब नहुने चाहिँ
हजुर
उहाँहरूको चेत खुलेको, आँखा खुलेको छैन, चेत खुलेको छैन। त्यसले गर्दाखेरि हो।
अहिले
हो।
अब उहाँहरू पनि त्यो ठाउँमा बसेर चाहिँ अनि हेरेपछि थाहा हुन्छ कि जब जुन दिन चाहिँ उहाँहरूलाई समस्या हुन्छ नि, त्यतिखेर चाहिँ उहाँहरू त्यो ठाउँमा बसेर चाहिँ जुन काम गरिराख्नु भएको छ अहिले गर्नुपर्ने काम नगर्ने, नगर्ने काम चाहिँ खालि उहाँहरू गर्नुहुन्छ।
आँखा मुख खोलेको सरकारको चाहिँ
त्यो भएर चाहिँ अहिले जनताको लागि पनि धेरै उहाँहरू चाहिँ त्यो एकदम चाहिँ जहाँ गए पनि उहाँहरूलाई अप्ठ्यारो पर्नुको कारण पनि त्यही हो, उहाँहरू मुख बजाउने काम नगर्ने।
के भइछ,
पानी होला
त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा जनता आक्रोश हुनुको कारण पनि त्यही हो।
जहाँ जहाँ कमाउ धन्दा हुन्छ।
हजुर हजुर
पाथीभरामा हेर्नुहोस् त, उहाँ केबल कार बनाउनु के को कारण? दुःख गरेर चाहिँ नि गए पो भगवान् देउताहरूले मलाई आशीर्वाद दुःख गरेर आएछ। केबल कार बनाएर चाहिँ नि ऊ कमाउ धन्दा गरे। त्यत्रो पैसा रहेछ मलाई धरानमा। चमत्कार है, धरानमा चाहिँ नि
मान्छे हेरेर
एयरपोर्ट दिनुभयो, यसमा धन्यवाद भन्छु है।
हजुर हो ल खोइ त अब दिनु पर्यो।
कमाउ धन्दामा लागेको छ।
ल यसरी यहाँनिर खन्दै हुनुहुन्छ यहाँ हाम्रो दाजुहरूले।
फेरिङमा टोक्ने उहाँ चाहिँ पाथीभरामा चाहिँ मान्छे जुझाएर मान्छे बन्दुकले हानेर गएको थिए, घाइते बनाएर ढुटो पारेको।
अनि त्यसैमा भोट दिन्छौँ त अनि गर्छ त अनि
हो त्यसरी भोट दिन्छौँ त अनि गर्छ त अनि अरे ल। ओहो ल यसरी यहाँनिर खन्दै।
भोट दिने बेलामा मातेर
ओहो भनेपछि जनता सचेत हुनु पर्यो होइन मामा? भोट दिने बेला पनि सचेत रहनु पर्यो, मान्छे चिनेर दिनु पर्यो होइन?
मातेर त्यसैमा भोट दिन्छ अनि भरे दुःख पाउँदाखेरि अनि आन्दोलन।
भनेपछि 50-50% गल्ती छ जनता र जनप्रतिनिधिको।
धेरै गल्ती छ, धेरै जनता गल्ती छ।
ल यसरी उहाँहरूले खन्दै हुनुहुन्छ र मामाहरूले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। ए ल यहाँनिर हाम्रो स्वतन्त्र नागरिक समाजको पनि हो क्यारे। ल भद्रपुरबाट ल हाम्रो दाजुहरू भद्रपुरबाट आउनु भएको छ होइन? ओहो ल के छ त धरान आएर होइन, दुईवटा अब पाइप पनि बोकियो, फेरि यो श्रम पनि गरियो, कति गाह्रो रहेछ त यहाँनिर काम गर्न?
होइन, यसलाई आफ्नो आफ्नो हेर्ने दृष्टिकोण अलग अलग हुन्छ मान्छेको।
हजुर हजुर।
हो, अहिले यो पारी देखिएको दूरमा 30 फिट पाइप पुर्याएर आइयो। त्यसमा कति बिचमा के कसो भयो भन्ने कुरा चाहिँ अहिले यो अभियानलाई हेर्दाखेरि चाहिँ त्यो कुराहरूले त्यति महत्त्व नराख्ला जस्तो मलाई महसुस भइरहेछ। त्यो पाइप पुर्याउनुमा कठिनाइ आयो होला, तर यो अभियानले त्यो सारा कुरालाई बिर्साएको महसुस भइरहेछ। यो कुरो ठुलो लागिरहेछ हामीलाई। त्यस पछाडि आएर फेरि स्वेच्छाले यो पाइप पुर्ने क्रममा पनि म लगभग अब 60 वर्ष पुग्नु आँटेको मान्छे जोसिएर लागिरहेको छु।
त्यही त नि। ओहो
साथै यहाँ मसिनो भाइ बहिनीहरू र हामीभन्दा उहाँ मेरो साथमा खनिराख्नु भएको छ। यति हजुर, उहाँ 60+ नै हुनुहुन्छ होला।
उहाँ त 60 क्रट नै होला होइन?
उहाँले गरेको, उहाँहरूको यो ऊर्जा, उहाँले गर्नुभएको जुन अहिले गर्दै गर्नु श्रमदान योगदान छ, यसलाई हेरेर चाहिँ म आफूलाई के भन्छु भने एउटा ऊर्जा मिलेको जस्तो मैले महसुस गरिरहेको छु। यस्तो सानो सानो नानीहरू आएर गइरहेछ। त के लाग्यो भने हामी झापाबाट आएर यो धरानमा सबैलाई लगभग यहाँको जनताले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानलाई या उहाँको सोच विचारहरूलाई राम्ररी नजिकबाट चिनेको जस्तो मलाई महसुस लागिरहेछ। यहाँ कोही उमेरको पाबन्दी छ मैले देखिनँ। त आज मलाई जे होस् यो श्रमदानमा भाग लिनु पाउँदा हामी एउटा संस्थागत आएको छौँ झापाबाट, र हाम्रो टोलीले पनि सबैले आफ्नो भित्री आत्माको साथ यस कार्यक्रममा लागिरहेको देखिरहेको छु।
हजुर।
र मैले पनि आफूलाई एउटा के सम्झेको छु, यो एउटा मेरो ठुलो सौभाग्य पनि मानिरहेको छु यस अभियानमा जोड्नु पाउँदा। र सबैलाई म यही चेलीको च्यानल मार्फत के भन्न चाहन्छु भने सबै जो पनि आफ्नो जसरी हुन्छ जुन रूपले हुन्छ यस अभियानमा जोडिनु सकिन्छ, जोडिनु होला। किनभनेदेखि यो एउटा अहिलेको समयलाई अति आवश्यक, अहिले समयको माग भन्ने मैले बुझेको छु र मलाई केही पनि यसमा त्यस्तो नराम्रो महसुस भएको छैन। म एकदम खुसीको साथमा यो काम गरिरहेको छु।
ओहो हजुर, ओहो हजुर, हुन्छ हुन्छ, thank you.
हुन्छ,
हजुरको नाम चाहिँ दाजु?
मेरो रमेश राई, म झापाबाट, म किराँत मुन्धुम अध्ययन केन्द्र झापा जिल्लाको अध्यक्ष, अरू यो स्वतन्त्र नागरिक समाज भद्रपुरको म उपाध्यक्ष।
रमेश राई। हजुर, अध्यक्षज्यू हुनुहुन्छ। ओहो हजुर हजुर, उपाध्यक्ष हुनुहुन्छ। हजुर हजुर, सम्पूर्ण टिमलाई धन्यवाद, हजुरको टिमलाई। हुन्छ, thank you. ल ओलीको गाउँले ल ठिकै छ। यसै गरेर हाम्रो सन्तोष दाजुले पनि ड्याङ कि ड्याङ अघिसम्म ब्रिफिङ गर्दै हुनुहुन्थ्यो भने अहिले यहाँ श्रमदान गर्नु भइरहेछ। दाजुलाई थोरै डिस्टर्ब गरेँ कि गरौँ कि?
डिस्टर्ब भएन, मैले यसलाई डिस्टर्बको रूपमा पनि लिन्न, तर म खन्दै बोल्छु।
हजुर। ए ल ल दाजु, भनेपछि तपाईँहरूको आज कति हो श्रमदान?
ल ल भन्नु। ल, हाम्रो श्रमदान भनेको आज नगरकोटको मात्र चाहिँ 42 हप्ता हो आज, योसँग जोडिन्छ हाम्रो।
यहीसँग जोडिन्छ होइन तपाईँहरूको? ए हो हो,
अनि यहाँ हामी जोडेको चाहिँ 8 हप्ता हो।
8 हप्ता। ओहो, भनेपछि के छ त दाजु, हो यहाँनिर यसरी अब होइन पाइप तान्न पनि आइयो, फेरि श्रमदान अब पाइप पुर्ने काम भइरहेछ, भनेपछि यो तरिकाले हामी विकास गर्न सक्छौँ त दाजु?
हजुर अवश्य नि, यो तरिकाले विकास गर्ने कुरो चाहिँ जग हो होइन। आवश्यक पऱ्यो भने अब हामीसँग स्थानीय सरकार, धरान उपमहानगरपालिका, गाउँपालिकाहरू छन्, अर्को कुरा प्रदेश सरकार छ, त्यसपछि केन्द्रीय सरकार छ। यो श्रमदान अभियान यसरी पनि बढाउँदै गर्ने र सरकारको तर्फबाट बजेटिङ गरेर त्यो खालको अभियान पनि, जस्तो हामीले नगरकोटमा 20 लाख चाहिँ ड्रेनको लागि पार्यौँ, त्यस्तै गरी चाहिँ सडकको लागि, त्यस्तै गरी भवनको लागि पनि हामीले पारिरहेका छौँ। हो, त्यतातिरको एउटा कुरा भयो र यो श्रमदान अभियान त्यसो जोडेर चाहिँ लानुपर्छ क्या। त्यसो भयो भने चाहिँ यो देशको आर्थिक रूपमा, सांस्कृतिक रूपमा, भौतिक रूपमा हरेक हिसाबबाट यो विकास सम्भव हुन्छ बहिनी। हो
त्यही त, कतिपयले त होइन श्रमदानलाई अहिले होइन ठुल्ठुला जनप्रतिनिधि भयो, नेता बनाउँदो भयो होइन, धनी मनी भनौँ न भोहरू भले आलोचना गरिरहनु भएको छ नि अहिले होइन मेयर साहबले सायद त।
हो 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 त्यो आलोचना गर्ने कुरो चाहिँ अब यसो छ समाजमा नि बहिनी, सकारात्मक, नकारात्मक र बिचको टाइपका मान्छेहरू हुन्छन्। कोही चाहिँ अति नकारात्मक, राम्रै भए पनि उसलाई चाहिँ नकारात्मक टिका टिप्पणी गरिरहनु पर्ने अवस्था हुन्छ होइन। त्यसो भएको कारणले गर्दा, त्यसो भएको कारणले यता आएन, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो टिका टिप्पणी गर्ने नकारात्मक चाहिँ सूचनाहरू नकारात्मक ढङ्गले समाजलाई भाँड्न खोज्नेहरूलाई चाहिँ मेरो कडा खबरदारी छ। त्यो तरिकाले तपाईँहरूको मानसिकता चेन्ज गर्नुहोस्, होइन भने हामी श्रमदान अभियान चलाउने, यो देशको समृद्धिको लागि सोच्नेहरू र रात दिन हामी खट्नेहरू, श्रमदान अभियानमा जोडिनेहरूले चाहिँ हामी त्यस्तो खालको गलत प्रक्रिया पद्धतिसँग हिँड्ने साथीहरूलाई चाहिँ तपाईँहरू यो समाजको लागि चाहिँ विकृति भएर एउटा अवरोधक भएर नआइदिनुहोस्। जसले जेसुकै भने तापनि हर्क साम्पाङहरू, बालेन शाहहरू, त्यस्तै गरी गोपी हमालहरू, त्यस्तै गरी हामी पनि श्रमदान अभियानमा हामी खट्नेहरू जसरी हामी अगाडि बढिरहेछौँ, यो भनेको साँच्चीकै यो देशको चाहिँ हरेक क्षेत्रबाट आर्थिक, राजनीतिक, सामाजिक चाहिँ र कूटनीतिक हरेक कुराबाट यो देशलाई सफल हुनका लागि चाहिँ अगाडि बढिरहेका हामीहरू हौँ। किनकि अब पार्टीको कुरा छ, त्यसमा नेता नेतृत्वको कुरा पनि छ। त्यसमा नेता नेतृत्वहरू यो देशले भने जस्तै नेता नेतृत्वहरू नपाएका हुन्, भने जस्तै पार्टीहरू नपाएका हुन् क्या।
र ती पार्टी भने जस्तै नेता नेतृत्वहरू र पार्टीहरू नभएको कारणले गर्दाखेरि अब यो फरक ढङ्गले यो श्रमदान अभियानहरू चलिरहेको छ। अघि पनि मैले भने यो श्रमदान अभियानहरू यसरी चलिरहँदाखेरि हामी जस्तो सचेत युवाहरूले, हामी जस्तो सचेत चाहिँ अभियन्ताहरूले जसले सुकै गरेका चाहिँ अभियानहरूलाई हामीले मन वचन र कर्मले साथ र सहयोग गर्नुपर्छ र साथ र सहयोग दिइरहेको अवस्था छ। हामी विगत 1-1.5 वर्षदेखि पनि हो हामीले गरि पनि रहेको छौँ।
ओहो।
तपाईँहरूले पनि मिडिया वाइज ढङ्गबाट हाम्रो पनि कुराहरूलाई तपाईँहरूले फ्लास गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ। त्यसो भएको कारणले म यस्ता कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनि पनि सकेको छु। म कुनै सम्बन्धित पार्टीको मान्छे भए तापनि, कुनै सम्बन्धित राजनीतिक दलमा भए तापनि होइन, तपाईँहरूले त्यो सम्प्रेषण पनि गरिसक्नु भएको छ। तर यो विकास निर्माणको कामहरू, श्रमदानको कामहरू, पाइप विस्तारको कामहरू, चाहिँ वृक्षारोपणको कामहरू, ड्रेन विस्तार गर्ने कामहरू भनेको चाहिँ पार्टी, जाति, धर्म र क्षेत्रभन्दा माथि हुनुपर्छ। त्यसो भएको कारणले म पार्टी, जाति, धर्म र क्षेत्रबाट माथि भएको कारणले स्वतन्त्र मेयर जसले यो देशलाई, यो समाजलाई श्रमदानबाट अगाडि बढाउनु पर्छ भन्ने हुटुटी राखिरहेको मेयरलाई मैले मन वचन र कर्मबाट साथ र सहयोग गरिरहेको अवस्था हो र अवस्था गरि नै रहनेछु। यो कुरा मैले प्रतिबद्धता जाहेर गरेको छु बहिनी।
हो दाजु, हजुरले यसो भनिरहँदाखेरि होइन, नेता भनेको जनप्रतिनिधि भनेको अफिसमा बसेर काम गर्ने हो, लेबर जस्तो भएर काम गर्ने होइन पनि भन्ने कुराहरू आउँछ नि दाजु।
होइन, त्यो ठिक छ। त्यो भनेको के भने नि, मैले एउटा के भनेको छु भने नि, यो उहाँको त्यो एउटा उहाँ त्यो भएर नै चाहिँ दुनियाँले अहिले पपुलर चाहिँ दुनियाँमा उहाँ स्थापित हुनुभयो क्या। किनभने अफिसमा पनि बस्ने हो तर फिल्डमा पनि जाने हो क्या। तर अफिसमै बस्ने पुरानो चलन छ, त्यसलाई त तोड्नु भयो नि त उहाँले, होइन? त्यस्तै फिल्डमा मात्र जानुपर्छ भन्ने कुरा होइन। मैले अघि भने नि, यो श्रम संस्कृति अभियान र चाहिँ सरकारका बजेटहरू कम्बिनेसन गरेर यो देशको विकास गर्ने एकातिर, अर्को कुरा अफिस, कार्यालय र फिल्डलाई पनि जोडाउने हो। अहिले धेरै आलोचना चाहिँ मेयर साहबको चाहिँ फेरि कार्यालय तल फिल्डमै गएर फिल्डमै सिग्नेचर गरिदिनु पनि त भएको छ, त्यो राम्रो पाटो हो नि त। अफिसमै गजक्क पर्ने अनि आफ्नो जनतालाई जसले भोट हालेर चाहिँ जिताएको छ उनीहरूसँग बोल्नै नबोल्ने होइन, अनि चाहिँ उनीहरू गजक्क पर्ने भए चाहिँ हामी चाहिँ साँच्चीकै राजै हौँ, राजा महाराजा जस्तै अर्थात् जनताको मालिकै हौँ जस्तो गर्ने त्यो दिन छैन अहिले। तर त्यो दिनको कुरा चाहिँ धरानका मेयर हर्क साम्पाङले तोडिदिनु भएको छ। त्यस अर्थमा उहाँले यो विश्वभर उहाँको पपुलारिटी, उहाँको क्रेज, उहाँको त्यो तरिकाले अगाडि भएको छ। हामीले देखिरहेको छौँ त। तपाईँले अहिले त्यहाँनिर हामी पाइप पुर्याएर आयौँ होइन, उहाँ हामीभन्दा बडा चाहिँ धेरै खट्नुभयो। अहिले नयाँ साथीहरूको नयाँ मानसिकता, पुरानो मानसिकता भएका साथीहरूले त्यसरी खट्छन् त, खट्छन् होइन। अहिले धुलो लाग्ला कि होइन, अलिकति चाहिँ हिलो लाग्ला कि, अलिकति मलाई के भन्लान् कि भन्ने त उहाँमा छैन नि। यो त्यसो भएको कारणले उहाँको यो अभियानलाई हामीले साथ र सहयोग गर्नु जरुरत देख्छु एउटा कुरा। अर्को कुरा मलाई अर्को गजबको पाटो चाहिँ के लागेको छ भने एक महान व्यक्ति, मैले चाहिँ हर्क साम्पाङ, बालेन शाह र गोपी हमालको त नामले राजनीतिक व्यक्तिहरू हुन् उहाँहरू, तर त्योभन्दा पनि फरक ढङ्गबाट है आँखाका देवता भनेर चिनिने सन्दुक रुइट्सहरू, चाहिँ उज्यालोका देवता भनिने कुलमान घिसिङहरू, त्यसै गरी होइन राष्ट्रमा विज्ञान प्रविधिको विकास गरेर यो देशलाई चाहिँ समुन्नत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने र चाहिँ किताब बेच्दै हिँड्ने महावीर पुनहरू, यिनीहरू भनेको उनीहरूको चाहिँ कम्बिनेसन साँच्चीकै उनीहरू भनेका स्वतः स्पष्ट ढङ्गबाट उहाँहरूले त्यो काम गरिराख्नु भएको छ नि।
हो हो।
साँच्चीकै हामीले उहाँहरूको काम देख्दा हामी भावविह्वल पनि हुन्छौँ वास्तवमा। कति त्याग गर्न सक्नुभएको, कति भिजन राखेर चाहिँ त्यत्रो आलोचनाहरू खपेर पनि यो देशलाई के गर्नुपर्छ भनेर मरिमेट्नु भएको उहाँहरूको चाहिँ लाइन देखेर महावीर पुनज्यूको पनि उहाँको पनि आज यहाँ उपस्थित भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको थप आजको यो श्रमदान चाहिँ महावीर पुन पहिलोपल्ट आउनुभएको रहेछ, चाहिँ उहाँको यो आज थप ऐतिहासिक बन्यो भन्ने मलाई लाग्छ। र महावीर पुनले एउटा भन्नुभएको भनाइ चाहिँ म जहिले मनमा राख्छु, त्यो के भने यो समाज विकास गर्न, नेपाली समाज जस्तोलाई चाहिँ समुन्नत ढङ्गले अगाडि बढाउनको लागि हामीहरू मूर्ख हुनुपर्छ भन्नुभएको थियो क्या उहाँले। हामीहरू मूर्ख हुनुपर्छ। चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू मात्र होइन, धरानका सचेत युवाहरू, सन्तोष लिम्बूहरू पनि अब चाहिँ मूर्ख हुन तयार हुनुपर्छ। गजक्क पढेर पढे लेखेको भएर PhD holder भएर चाहिँ आफूले ब्रिफिङ गरेर चाहिँ के भन्ला कसो भन्ला यिनीहरूसँग मेरो लेभल मिल्दैन भन्ने चाहिँ ढोङ्गीहरू, पढालेखाका ढोङ्गीहरू, राजनीति गर्ने ढोङ्गीहरू र चाहिँ समाज सेवा गर्छु भन्ने ढोङ्गीहरू, राष्ट्रिय अभियन्ता भन्छु भन्ने ढोङ्गीहरूले यो कुरा बुझ्न जरुरत छ कि हामी मूर्ख बन्न तयार हुन्छ। मूर्ख भनेको चाहिँ के भने 2-2.5 वर्ष यो श्रमदान चलिरहेछ, मूर्ख नबनी मूर्ख कति मूर्ख रहेछ त्यो मेयर हर्क साम्पाङ भन्छ नि, मूर्ख हुन तयार हुनु पर्यो। आलोचना आउँछ भने आओस्, तर त्यति भन्दाखेरि यो देश अहिले हर्क साम्पाङको लागि हजारौँको मान्छे किन आउँछन् त? आलोचना गर्ने त सीमित छन्। त्यसो भएको कारणले अफिसमा बस्छन् बस्दैनन् होइन, उहाँले चाहिँ यहाँनिर गएर सहज ढङ्गले चाहिँ जनताको कामहरू गर्ने जुनसुकै तरिकाबाट पनि उहाँ अगाडि बढ्नु भएकोले उहाँको लाइन ठिक छ। हजारौँ सङ्ख्यामा चाहिँ श्रमदाताहरू त्यसरी आइरहेका छन्। त्यो कुरा भनेको चाहिँ जसले चाहिँ आलोचना गर्छ त्यो आलोचना गर्ने मान्छेहरू वास्तवमा नकारात्मक ढङ्गले उनीहरू आफै बिलाएर जान्छन् भन्ने मेरो बुझाइ छ।
हो र दाजु हुन्छ, हस् हजुर, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र सम्पूर्णलाई देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले दिने सन्देश भनेको चाहिँ हामीले दुईटा कुरा, यो अब हामीले जुन तरिकाले अगाडि बढिरहेका छौँ, खटिरहेका छौँ, हामीले यो श्रमदान अभियानलाई हामीले चाहिँ हाम्रो आजीवन जीवन रहेसम्म चाहिँ यो श्रमदान अभियान गरिरहौँ।
पारा आउन थालेछ।
यो हर्क साम्पाङले सुरु गर्नुभएको अथवा कुनै अमुक व्यक्तिले श्रम सुरु गर्नुभयो, जसले सुरु गर्नुभयो, तर यो खालको श्रम अभियान चाहिँ चलाइरहौँ भन्न चाहन्छु। र आम सम्पूर्ण श्रमदाता महानुभावहरू, तपाईँहरू झापाबाट पनि आउनुभएको रहेछ, मैले सुन्दै थिएँ। तपाईँहरू चाहिँ पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट आउँदै हुनुहुन्छ, धरानलाई केन्द्र बनाएर आउँदै हुनुहुन्छ। तपाईँहरूको यो चाहिँ सहभागिताको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरकोट समाजको तर्फबाट र एउटा चाहिँ सचेत धराने युवा हुनुको नाताले, सचेत नेपाली हुनुको नाताले तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
ए यहाँको परिचय दिदी म त ढिला आइपुगेँ।
हुन्छ, हस्, thank you.
ए म चाहिँ सन्तोश लिम्बू, धरान 11।
ए अब त
मेरो आबद्ध चाहिँ अब म आबद्ध नगरकोट समाज धरान 11। अब आबद्धता चाहिँ म नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, पूर्व केन्द्रीय सदस्य पनि हो म।
हजुर हस्।
त्यति भने मैले, तर यति किन भन्नु पर्यो भने हर्क साम्पाङको अभियानमा पार्टीका साथीहरू पनि आएका छन् है, चाहिँ राम्रो तरिकाले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने हामी जस्ता मान्छेहरू पनि आएका छन् है भनेर सम्प्रेषण गरिदिनु होला।
हजुर हुन्छ, हस्, thank you, thank you.
ल ल ल ल ल।
ल हस्, thank you दाजु। ल यसै गरेर यहाँनिर काम गरिदिन्छ हाम्रो दाजुले केही जानकारी दिनुभयो। नगरकोट धरान 11को उहाँहरूले श्रमदान गरिरहनुहुन्छ प्रत्येक हप्ता र आज चाहिँ यहाँनिर हाम्रो कोकाको खानेपानी पाइप लानको लागि उहाँहरूले श्रमदान गरिरहनु भएको छ। यसै गरेर हाम्रो मामा पनि यहाँनिर यसरी काम गर्नको लागि बेल्चा गैँती लिएर रेडी हुनुभएको छ। भनेपछि हामीले पाइप तानेर पनि फेरि खन्नु त सुरु गऱ्यो होइन मामा?
हजुर, पाइप तान्दै थियौँ, अहिले अब फेरि यहाँ तपाईँको अरूले लाँदैछन्।
ओहो ल।
फुर्सदको टाइममा यो स्प्याच चाहिँ गाउँभरिको स्प्याचलाई चाहिँ दुईवटा यहाँभित्र पस्ने पनि दबिने पनि बनाइँदैछ।
ए हो हो
अब
ए हो हो। भनेपछि तपाईँहरूलाई चाहिँ फुर्सदको समय सदुपयोग गरौँ, नबसौँ, त्यत्तिकै समयलाई खेर नफालौँ भन्ने मनसायले यहाँ काम गरिरहनु भएको छ।
हो हजुर, यो अब सबै जनताहरू उता जाँदैछन्, उता गइसकेपछि अब त्यति त्यत्तिकै बस्नुभन्दा यसलाई पुर्ने यो गाउँभरि चाहिँ असहज नहोस् भनेर यो बारी तपाईँहरूले खेत गर्नुहुन्छ कि गर्नुहुँदैन भनेर सोधिवरी फेरि हामीले चाहिँ त्यो समयलाई, त्यो वेस्टेज समयलाई चाहिँ यो सदुपयोग गरेर यतिसम्म चाहिँ गाउँभरि चाहिँ हामीले पाइपलाई दबाउन त भन्ने
ए हजुर हजुर। ए हेतुले
हेतुले सोचले गर्दाखेरि हामी फेरि यो दबाउँदैछौँ फेरि दबाएर।
हजुर हजुर हुन्छ, हस् मामा, thank you, thank you.
हजुर, हस्, नमस्कार।
ल यसरी हाम्रो मामा हुनुहुन्छ यहाँनिर यसरी यहाँ यति खनिसक्नु भयो। ल
ल आयो आयो, लु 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 आयो आयो आयो, लु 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 लु, आएको बेलामा दिइहालौँ, आएको बेलामा दिइहालौँ।
आयो आयो ल लु आयो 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 लु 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 ल ल है ल है ल त सानो फुच्चे ल है।
नानी त्यहाँ बस्नु त।
नानी कसको नानी? ऊ चाहिँ कसको नानी?
नानीले बनाउने रहेछ, देश बनाउने रहेछ, एकदम देश बनाउने नानी रहेछ यो नानी।
नानी बनाउने रहेछ, देश बनाउने रहेछ। ल ओहो ल रमाइलो भइरहेछ होइन?
खबरदारी एकदम रमाइलो भइरहेछ नानी एकदम।